Hello, welcome to my YouTube channel and good morning साथीहरू। आज चाहिँ बिहान बिहान हामी च्याउ खोज्ने कार्यक्रममा जाँदैछौँ जङ्गलमा। च्याउ खोज्ने क्रममा हाम्रो यहाँ अब सर जाँदैछौँ होइन गाउँ। यो चाहिँ हाम्रो रामगैरी गाउँ हेर्नु। अब ईश्वर दाईलाई चाहिँ उठाउनु पऱ्यो नि होइन। ईश्वर दाईलाई उठाउन गएको, ईश्वर दाई अझै पनि सुतिरहनु भएको छ अल्छी। भाउजू चाहिँ पुरै गाईलाई यहाँ पानी सानी कुरो सुरो खाएर त्यस्तो गएर बस्नु भइसक्यो। दाई भनी चाहिँ त्यहाँ अल्छी, हाम्रो ईश्वर दाई चाहिँ लास्ट अल्छी सुतिरहनु भएको रहेछ। म है दुई तिनचोटि ओ ईश्वर दाई, ओ ईश्वर दाई, ईश्वर दाई उठ्नु न भनेपछि मलाई उठेर एकछिन बाहिरतिर निस्किनु भयो। अनि पुरै दाई जाने होइन च्याउ खोज्न भनेको त म जान्न भाइ, त जा, मलाई भात पकाउनु छ यार, बुढीले लो त हान्यो हिजो बेलुका जान्छु भनेको त भात पकाउनु पर्छ, त जान भाइ, त जा भन्न थाल्यो ईश्वर दाई। ल नि त ल भनेर हिँडेँ म पनि। अब अगाडि हाम्रो छ यहाँ नम्र सुवेदी दाईको जान छ। अनि यता अङ्कललाई, खरेल अङ्कललाई भेट्यौँ अहिले। खरेल अङ्कल आज एकादशीको पूजा गर्दै मस्टामा तुलसी सार्दै हुनुहुन्थ्यो। यहाँ भाउजू पुरै पोछा लगाइरहनु भएको छ है। र नम्राज सुवेदी दाईको बुढी हाम्रो भाउजू ए बिस्तारै होइन। अब पुरै नम्र दाई नि निन्द्राको तालमा पुरै त्यो खिया लागेको, त्यो कति महिना नभएको ब्रस नगरेको त्यो खिया लागेको दाँत हुन्छ नि त्यो साथीहरू, त्यो माटोमा गाडेर एक वर्षमा राखेको त्यो के अरे के भन्छ त्यसलाई, फलाम जस्तो खिया लागेको दाँत पुरै रगडिरहेको छ निन्द्राको तालमा, आँखा पनि नखुलिकन। हो हानिदिउँ दाइ तपाईँलाई भनेको होइन भाइ नहान्न यार भन्नु थाल्यो। ल नि त ल भनेर माया लाएर दाइलाई छिटो गर्नु दाइ, छिटो गर्नु, जानुपर्छ हो, यतिखेर भइसक्यो, 7 बजिसक्यो, तपाईँ ब्रस गर नि भनेर नम्र दाइले दाइ यो च्याउ ख त, यो च्याउ टिपेर खाउँ न, के उहाँ जङ्गल जाने भनेको त्यो फुस्रे हो फुस्रे भन्नु थाल्यो। त्यो भनेको मलाई थाहा छैन, त्यो खायो भने मोर्छ, सेन्डी फ्ल्याट हुन्छ अरे। यसो कति बज्यो भनेर घडी हेरेर ल घडी नै चलेको छैन त। नम्र दाइ कहाँबाट ल्यायो घडी भनेको, ए भाइ त्यो पहिला अगाडि त्यो कबाडी खाना थियो महेशको, त्यहाँबाट टिपेर लिएर राम्रो लगाएर चलेन, सोको लागि भनिराखेँ अरे भन्न थालेको। लौ न लौ भनेर पछाडिबाट हानिदिउँ भन्न थालेको, नहान्न भाइ यहाँ नहान भन्यो। दाइ प्लास्टिक सफा गर्दै हिँड्छ, कहिलेको प्लास्टिक त होइन, अस्ति भाइ मासु लिएर आएको थियो दसैँमा, त्यो प्लास्टिक थियो घर, त्यो बोकेर हिँडेँ, अहिले चाहिँ सफा गरेर लगाएको, फेरि त्यो फोहोर लाग्छ नि त च्याउमा भनेर सफा गर्दै हिँड्छ। अलि अगाडि गएपछि अब ऊ सब भाइ जान्छ होला नि त हाम्रो खुन्ने भाइ नि भनेर खुन्ने भाइलाई उठाउनु लाग्यो, खुन्ने भाइ सुतिरहेको छ। घन्टी बजाइ किङलिङ किङलिङ साइकलको घन्टी होइन है, घरको घन्टी चाहिँ बजाएँ। अब ऊ सब पनि नजाने रे, मनहरी जानु पऱ्यो रे ऊ भनेर हिन्दी। अनि हाम्रो सुजन पाठक दाईको घर गएँ, घर कट्यौँ, त्यहाँनिर सुजन दाई घरमै हुँदो रहेछ, गाडी पुरै यहाँनिर थन्काइरहनु भएको रहेछ, टिप छैन जस्तो दाइलाई अल्छी लागेको थियो। अलिकति अगाडि आएपछि मङमङ कटहर बास्ना आयो, कटहरपट्टि देखाइदिएँ। न त कटहर खाने होइन माथितिर लगेर भनेको, है हुन है मार्छ अहिले जडीबुटी बाजुले भन्नु थाल्यो नम्र दाइले। लौ नि त लौ भनेर हिँडेँ, टुइङ्का टुइँ टुइङ्का टुइँ सरासर हिँड्यो, जङ्गलतिर त गयो। थुप्रै भएको थियो जङ्गल नछिरेको, लगभग 6-7 वर्षै भएको थियो जङ्गल नछिरेको। यसो हेरेको अब म आफूभन्दा अर्को अर्को बास देख्छु भाइ, तामा हेरेर त आफू जत्रो हुन लागिसक्यो। दाइ यसो तामा भाजु भनेको हुँदै हुँदैन भाइ, तामा भाज्नलाई यो चोर्नु हुँदैन भन्नु थाल्यो। लौ न लौ यो पनि हुँदैन भनेर हिँडेँ अगाडि टुइँका टुइँ, नम्र दाइ अघि अघि म पछि पछि होइन। अब खोला कट्न लाग्यो, नम्र दाइ त सजिलो पारेर खोला कट्यो। त्यसका बाजे आफ्नो पालोमा त चिप्लिहाल्यो नि खोलामा, चु झन्डै सुक्यो। स्टार्टिङ त खोलामै भइहाल्यो नि चिप्लेर। ए त्यस्तो जाऊ त अलिअलि चिप्लिहाल्छ नि, सङ्घर्ष त गरिहाल्छ नि होइन भनेर अब टुङ्गा टुई उकालो उक्लिन थाल्यो त नम्र दाइ त पातलो मान्छे है, टुङ्का टुई हिँड्ने, आफू त 6-7 वर्ष भइसक्यो जङ्गल नगएको मान्छे। ए नम्र दाइ त टुङ्का टुई टुङ्का टुई हिँड्छ है, छैन आफू त फ्या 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 परेछ, फ्या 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 परेछ, त्यो फुट्या बेलुमा हावा भरे जस्तो भएछ। आफू स्या स्या भएछ। नम्र दाइ ओ छिटो आइज छिटो आइज भन्दै हात हल्लाउँदै हिँड्छ। सक्नु पऱ्यो यिनीहरूलाई होइन, जङ्गल जाने बानी भए पो जङ्गल त अलिकति हिँड्न पाएन, थके लाग्यो। थके मारी नम्र दाइ टुङ्गा टुई हिँडिहाल्ने रहेछ, आफू एकछिन थके मारी नसकेर गर्मीले तिर्खा लान थाल्यो, घाँटी सुकिहाल्यो, पानी लिएर गएको छैन, खोला त्यहाँ तल छ पानी खाऊँ भने। यहाँ नम्र दाइले देखायो, ओ हेर त भाइ च्याउको च्याउ च्याउ भन्नु थाल्यो, कहाँ हो देख्दैन। ल त्यहाँनिर च्याउ हेर्दा भने कहाँ गएको त्यो भिरमा च्याउ भए पनि कहाँ टिप्नु जानु।
ढुङ्गाले हानेर देखाउनु थाल्यो। ए यत्रो रहेछ बोकाको गेडा जत्रो च्याउ, के टिपिरहनु दाइ त्यसलाई त भिरमा त्यति लगाइदियो भनेर फेरि अगाडितिर पनि अब च्याउ त टिप्ने भनेर आफूले फेरि बिहानै 3वटा प्लास्टिक लिएर गएको थिएँ। त्यहाँ दाइले ठ्याक्कै सर्प देखेछ, कहाँ भाइ सर्प? अँ दाइ सर्प भनेर होइन, ए यहाँ अगाडि सर्प सर्प भने ऊ खै ऊ सर्प ऊ यत्रो बच्चा रहेछ सर्प, उहाँ सुर्र अगाडि गयो, हेर्नु त सर्प। नम्र दाइ यहाँ पुरै एउटा च्याउ भेटेको दसैँ आएको भएर सुनकै डल्लो भेटेको त पाराले देखाउनु थाल्यो। ल मैले नि ल नि त बधाई छ, कङ्ग्रेचुलेसन तपाईँलाई भन्यो, thank you भाइ thank you भन्न थालिहाल्यो। अलिकति अगाडि गएपछि त च्याउको त्यो छाताहरू देखिहाल्यो होइन। अब गोजीबाट टक्क लाएर दाइले प्लास्टिक त्यो मासु गनाउने प्लास्टिक निकालेर अब च्याउ हाल्न थालिहाल्यो। आफू त यहाँ भिडियो बनाउँदै ठिक्क थिएँ, के टिपिरहनु भनेर 3टा 4वटा थुङ्गा टिप्यो। अलिकति अब टिप्न थालेपछि राम्रोसँग टिप्ने रे, छाता भाँचिन्छ भनेर डाँठ टिप्नुभयो हाल्नुभयो। सुरुमा त डल्लो डल्लो मात्रै टिप्ने भाइ, अरू नटिप्ने भन्थ्यो। यत्रो देखेपछि त बाहुनको त मन के नलोभिनु त होइन, लोभिहाल्यो, सबै टिप्नु थालिहाल्यो नम्र दाइले। ए ल त ल भनेर हिँडी अगाडि कहाँ लाएर स्या स्या भइसक्यो, ज्यान पुरै पसिनाले भिजिसक्यो होइन, पसिना। आफू यहाँ मोबाइल चाहिँ झोलामा हालेछ, पानी पर्ला जस्तो भएर अलिअलि छिटो त आइरहेको थियो नि। नम्र दाइ चाहिँ त्यो कुकुरले हड्डी खोजेको झैँ खोजे खाएको मजाले च्याउ पनि छोड्नु होइन ज्यान जान। अलि माथि डाँडा आएपछि ल हाम्रो राप्ती बगर प्रतापपुर डाँडा देखाइदिएँ, कति राम्रो भ्यू। पहिला हामी पिकनिक खान जान्थ्यौँ सानोमा हुँदाखेरि यो डाँडामा सबैजना सिँगै खसी लिएर थुप्रैजना जान्थ्यौँ हामी पिकनिक खानलाई। तिहार सिद्धेसी पैसा हजार हजार रुपियाँ उठाएर। अब त्यस्तो दिन आउँदैन रहेछ। फर्केर आएको पुरै यहाँ वनपाले बाजे चाहिँ कुरेर बसिरहनु भएको छ हाम्रो हल्ला सुनेर। तिमीहरू जङ्गलमा किन छिरेको, तामा चोरेर खाएर भ्याइसियो, तिमीहरू तामा त चोर आएन भन्नु थाल्यो। होइन होइन भनेर हामी आफ्नो बाटोतिर लाग्यौँ। नम्र दालाई देखाएँ, ल हेर्नु नम्र दाइ, होइन त्यति हो च्याउ के भन्नु त, घर फर्केँ मजाले नम्र दालाई घर पठाइदिएँ। खाली हात जस्तो गएको त्यस्तै आएँ। गोजीमा 3टा पलास लिएर गएको, कामै लागेन पलास ल्याएर। घर आउनु लाग्यो, घर आइपुग्नु दिदीले यहाँ पूजा गराउनु भएको छ, मस्टा पूजा, भाइ टिका लाउन आऊ भनेर बोलाउनु भयो। ल टक्क लगाएर होइन टिका सिका लगाएँ। बिहान बिहान दिदीको हातबाट आशीर्वाद लिएँ, फलो फुलोस् भन्नुभयो दिदीले, हुन्छ भनेर टिका सिका लगाएर घरतिर हिँडेँ। टक्क चप्पल सप्पल खोलेँ, घरभित्र फुत्त छिरेँ। घरभित्र छिर्न लागेको त यहाँ फेरि ट्विस्ट छ होइन, छिर्ने बित्तिकै बुढीले खै त च्याउ भन्न थालिहाल्यो। च्याउ त जङ्गलमा छ नि बुढी भनेर बुढीलाई फकाइ ओरे होइन। अनुहार हेर्नु नि त, अनुहार कतिखेर च्याउ ल्याएर तरकारी पकाउनु भनेर कुरेर बसिरहेको छ। छोरो फेरि भित्र त्यहाँ अँ गरिरहेको रहेछ, आची गरिरहेको छोरोले चाहिँ। ए छोरो कति गरे आची भने पनि पुरै होइन हातमा ब्रस लिएर टुल्ला बसेर होइन आफू चाहिँ नि नुहाइधुवाइ कार्यक्रमलाई बादल वर्षा बिजुली भन्दै गीत गाउँदै आफू चाहिँ नुहाउनुतिर लागि। टक्क म पानी सावर अन गरेर पानी टाउकोमा हालेको त धक्क धक्क करने लगा भन्ने गीत पो याद आइदियो। सबैले माया गरिदिनु, सब्स्क्राइब गरिदिनु। हस् त, धन्यवाद।